नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, राजनैतिक सरगर्मी फेरि एकपटक बढेको छ। नयाँ संविधान जारी गर्ने अन्तिम मिति नजिकिँदै गर्दा बढेको राजनैतिक सरगर्मी अहिले फरक धारबाट बढिरहेको छ। त्यतिबेला सहमतिको लागि राजनैतिक दलहरू बीच दौडधुप चलेको थियो, तर अहिले भने एउटा पक्षले सहमतिको प्रयासका लागि गर्दै आफ्नो सरगर्मिता बढाएको छ भने अर्को पक्ष प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सरकार जोगाउनको लागि आफू र आफ्नो पदमा बसिरहनको लागि फेरि कसरत गरिरहेका छन्। चार चार वर्षसम्म समय दिँदा पनि संविधान जारी गर्न नसक्ने सरकारले त्यतिखेरै नैतिकताको आधारमा राजीनामा गर्नुपर्थ्यो जेठ 14 गते, तर राजीनामा त दिएनन् दिएनन्, फेरि आफ्नै पार्टीका नेता सहित 22-22 दलले सरकारको राजीनामा माग गरिरहँदा पनि प्रधानमन्त्री भट्टराई कुर्सीकै लागि लिप्सा बनिरहनु कतिको न्यायोचित र सान्दर्भिक होला। एउटा पक्षले अन्तिम विकल्पमा सडकबाट सरकार ढाल्छु भनिरहँदा प्रधानमन्त्री भट्टराईको कसरत केका लागि हो त?
जेठ 14मा संविधान बन्न नसकेपछि संकटमा परेको डाक्टर बाबुराम भट्टराई नेतृत्व सरकार जति दिनहरू बित्दैछ त्यति धेरै संकटहरू मोल्दैछ। निर्धारित समयमा संविधान जारी गर्नको लागि सहमति सरकार समेत बनाउन सफल भएका भट्टराईले त्यसको कुनै उपलब्धि हासिल गर्न त सकेनन् नै, बलियो बन्दै गरेको सरकारलाई फेरि उही अवस्थामा समेत फर्काइदिए। सहमतीय सरकार बनेको केही दिनमा नै दुई ठूला दल नेपाली कांग्रेस र एमाले सरकार छाडेपछि भट्टराई नेतृत्वको सरकार धरापमा पर्दै गएको हो। जेठ 14मा नयाँ संविधान जारी गर्न नसकेपछि केही दिन भट्टराईलाई जनतासँग माफी माग्दामै ठिक्क भयो। पछि संविधान जारी नहुने भएपछि सरकारलाई समर्थन गरेका ठूला दुई दलले पनि समर्थन फिर्ता लिए।
अहिले मुलुक चाहिँ जुन प्रकारको अवस्थामा आइपुगेको छ, यो संकटको अवस्थामा, रिक्तताको अवस्थामा ल्याउने पार्टी नेकपा माओवादीले वर्तमान प्रधानमन्त्रीलाई तुरुन्त हटाएर राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने दिशातर्फ चाहिँ कदम चाल्नु अत्यावश्यक छ।
समयमै नयाँ संविधान दिन नसकेपछि प्रधानमन्त्री भट्टराईले जेठ 14 की रातमा जनतालाई सम्बोधन गर्दै नयाँ संविधान सभाको निर्वाचन मंसिर 7 गते गर्ने घोषणा गरे। उनको यो अभिव्यक्ति सार्वजनिक भएपछि झनै राजनीतिक दल र आम नागरिकहरू चिडिएका छन्। चार चार वर्षसम्म संविधान सभामा बसेर मोज मस्ती गर्ने, सरकारको ढुकुटी रित्याउने, फेरि त्यही संविधान सभामा जानको लागि नागरिकलाई दुःख दिएर भोट संकलन गर्ने, संविधान सभाको विघटनसँगै सरकार पनि स्वत ढल्यो भन्ने खालका अभिव्यक्तिहरू आइरहेको अवस्थामा असंवैधानिक सरकारले सार्वजनिक गरेको सो निर्णयप्रति धेरैले असन्तुष्टि पोखे।
अहिले सरकारले चाहिँ जो के निर्वाचनको घोषणा गरेको छ यो सरासर अवैधानिक छ, सरासर गैर कानुनी छ, असंवैधानिक छ र यसको सबैभन्दा पहिले हामीले प्रतिवाद गर्यौं। राष्ट्रपति समक्ष पनि हाम्रो दृष्टिकोण हामीले चाहिने प्रस्तुत गर्यौं कि सरकारले चाहिने अहिले गर्न लागेको भनिएको निर्वाचनको औचित्य छैन र स्वयं प्रधानमन्त्री बाबुराम भट्टराई पनि अब उहाँको प्रधानमन्त्रीत्व पनि औचित्यपूर्ण छैन।
जुन प्रकारले अहिले एउटा संवैधानिक रिक्तताको अवस्थामा चाहिँ धकेल्ने काम गरेका छन्, यो मुलुकप्रति, लोकतन्त्रप्रति एउटा गम्भीर अपराधको कुरा हो। हामी यो कुरालाई स्वीकार गर्न सक्दैनौँ। संविधानको धारा 62लाई संशोधन नगरिकन मुलुकमा संविधान कुनै निर्वाचन हुन सक्ने सम्भावना नै छैन। हामीसँग निर्वाचन ऐन छैन। कुन ढङ्गले निर्वाचन गर्ने हो, कुन ऐन अन्तर्गत निर्वाचन गर्ने हो भन्ने कुराको पूर्वाधार नै तयार नपारिकन गरिएको यो निर्वाचनको घोषणाले मुलुकलाई अराजकतातर्फ, दिशाहीनतातर्फ, अन्यलतर्फ लाने कुराहरू सुनिश्चित छ।
सरकारमा रहेका दल बाहेक सबैले अहिले सरकारको राजीनामा माग गरेका छन्। यहाँसम्म कि एकीकृत नेकपा माओवादीकै वैद्य पक्ष समेत सरकारको राजीनामाको पक्षमा छ। उनले त अझ सरकारले तत्काल राजीनामा नदिए पार्टी फुटाउने चेतावनी समेत दिएका छन्। यसरी सबैतिरबाट आलोचित र सरकारको राजीनामा माग गर्न थालेपछि हिजो आज प्रधानमन्त्री भट्टराईको दौडधुप बढेको छ। बिहान उठेदेखि साँझ नपरेसम्म कहिले राष्ट्रपति, कहिले उपराष्ट्रपति त कहिले पूर्व प्रधानमन्त्री र राजनीतिक दलका शीर्ष नेताहरूलाई भेट्नमा नै उनी व्यस्त रहन्छन्। बिहिबार मात्रै उनले धेरै राजनीतिक दलका व्यक्तिहरूसँग भेटघाट गरे। भेटमा उनले कसैसँग राष्ट्रिय सहमतिको सरकार बनाएर चुनावमा जानुको विकल्प नरहेको भन्दै त्यसमा सहयोग गर्न आग्रह गरे त कसैसँग त्यो वातावरण मिलाइदिन आग्रह गरे। बिहिबार पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दलाई भेट गरेका उनले यस्तै यस्तै आग्रह गरे।
अविश्वास चाहिँ नि व्याप्त छ राजनीतिक क्षेत्रमा, राजनीतिक व्यक्तित्वहरूको बीचमा चाहिँ भएको हुनाले यसलाई मेरो सल्लाह उहाँलाई चाहिँ के भनेदेखि चाहिँ नि योलाई चिरेर अगाडि जानुको लागि त्यागको चाहिँ नि सबै पक्षबाट त्यागको अत्यन्तै जरुरी पर्दछ। त्यसमा नि सबभन्दा बढी चाहिँ नि जो ओहदामा हुन्छ, जो पदमा रहन्छ, जो कारणी भएको छ उसबाट हुनुपर्ने भएको हुनाले पदको पनि ख्याल नगरिकन जम्मै पोलिटिकल सिचुएसनलाई पहिले कम्प्लिकेटेडलाई नै हात लगाएर अरू कम्प्लिकेसन बनाउनलाई यसलाई जिरो बेसमा ल्याउने, राजनीतिलाई जिरो बेसमा ल्याएर अनि त्यहाँबाट वार्ता सुरु।
संक्रमणकालीन राजनीतिक अवस्थाले पिरोलेको भट्टराई पूर्व प्रधानमन्त्री थापालाई भेट गर्न उनकै निवास मालीगाउँ पुगेका थिए। पूर्व प्रधानमन्त्रीहरूसँगको छलफललाई तीव्र बनाएका प्रधानमन्त्री भट्टराईले यसअघि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र शेरबहादुर देउवालाई भेटिसकेका छन्। उनले संविधान सभाको विघटनपछि राजनीतिक दलहरूबीच देखिएको अविश्वासको वातावरणलाई अन्त्य गर्न र राष्ट्रिय सहमतिका लागि पहल गरिदिन उनीहरू समक्ष आग्रह गरेका थिए।
यो गोलमेज सम्मेलन भन्ने कुरा उठिरहेछ, त्यो त्यति प्र्याक्टिकल म देखिरहेको छैन, त्यति प्र्याक्टिकल होला जस्तो लाग्दैन। अब त्यसो हुनाले चाहिँ नि अब आयोगका कुराहरू पनि उठिरहेका छन्, वैद्यजीहरूले नै उठाइरहनु भएको छ, त्यो पनि कति चाहिँ अब प्र्याक्टिकल हुन्छ हुँदैन, सबै अनेक विकल्पहरू छन्, तर सबभन्दा पहिले सहमतिको निम्ति अगाडि बढ्नु।
प्रधानमन्त्रीको यो दौडधुपसँगै सरकारमा रहेका राजनीतिक दल र विपक्षमा रहेका दलहरू बीच पनि दौडधुप बढ्दैछ। कोही सरकारलाई बलियो बनाउन लाग्दैछ भने कोही सरकार जसरी पनि ढाल्नै पर्छ भनेर मरिमेटेका छन्। तर कसै कसैले भने त्यही मरेको संविधान सभालाई पुनः बिउताउनु पर्छ भनेर ढिपी पनि गरिरहेका छन्।
संविधान जारी गर्ने परिस्थिति निर्माण गर्नका निम्ति यो आवश्यकता हो र त्यो संविधान जारी गर्ने कुरा संविधान सभा बेगर छैन। नयाँ निर्वाचनमा जाँदा पनि संविधान संशोधन बेगर कुनै सम्भावना छैन। त्यसैले अहिलेको परिस्थितिमा संविधान सभा व्यवस्थापिका संसदको पुनर्बहालीको कुनै विकल्प छैन यो मुलुकको सङ्कटबाट मुक्तिका निम्ति।
यसरी दलहरूबीच फरक फरक मतहरू आउन थालेपछि र सहमति बन्न नसकेपछि अब नेपालको राजनीतिमा संयुक्त राष्ट्र संघको समेत चासो बढ्दैछ। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका प्रतिनिधि स्यामुअल तामराटले बिहिबार नै प्रमुख दलका शीर्ष नेताहरूसँग भेटघाट गरेका छन्। तर देशमा अब के हुन्छ भन्ने टुङ्गो भने अझै लाग्न सकेको छैन।
हो, प्रधानमन्त्री भट्टराईले सरकार जोगाउनकै लागि राष्ट्रपति, उपराष्ट्रपति र प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूसँग मात्रै गुहार मागेका छैनन्। थन्किएर बसेका र औचित्य सकिएका पूर्व प्रधानमन्त्रीहरूसम्मलाई गुहार्न उनी पूर्व प्रधानमन्त्रीकै ढोकासम्म पुगेका छन्। उनले सहमतीय सरकार बनाउनका लागि पहल गरिदिन र जसरी हुन्छ मङ्सिर महिनामा चुनाव गर्ने वातावरण मिलाइदिन हार गुहार गरिरहेकै छन्। प्रधानमन्त्री नै काम चलाइरहेको अवस्था र दलहरूले सरकारको राजीनामा माग गरिरहेको अवस्थामा प्रधानमन्त्रीको यो दौडधुप कतिको सान्दर्भिक हो त? थप प्रसङ्गका साथ हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी डेट एक्सपायर भइसकेको सरकार र उसको गतिविधिमा केन्द्रित छौँ। 22 राजनैतिक दलले जेठ 15 गते नै सरकार पूर्ण रूपमा ढलिसकेको बताएका थिए। कानूनविदहरूले समेत संविधान सभा नै विघटन भएपछि सरकारको कुनै औचित्य नरहेको बताएका छन्। उनीहरूले त अझ नयाँ निर्वाचन गराउने हो भने अन्तरिम संविधान नै संशोधन गर्नुपर्ने समेत धारणा राख्दै आएका छन्। त्यसको लागि राजनैतिक सहमति त अनिवार्य नै हुन्छ, तर प्रधानमन्त्री भट्टराईको रवैया भने फरक छ। कानूनविदहरू भट्टराईको चर्तीकलालाई कसरी हेर्छन् र संविधानले उनलाई यति बेला के अधिकार दिएको छ त?
मुलुकको पछिल्लो राजनीतिक अवस्थाले आम नागरिक अन्यलमा छ। एकातिर राजनीतिक दलहरू सहमतिमा आउन छाडेर एउटाले अर्कोलाई गाली र आरोप लगाउन व्यस्त छ भने अर्कोतिर देशमा संकट थपिँदै गएको छ। पछिल्लो समय संविधान सभाको विघटन भएसँगै उत्पन्न भएको राजनीतिक घटनाक्रमले सबैलाई अन्यलमा पारेको हो। राजनीतिक दलका नेताहरू हरेक क्षणमा संविधान सभा विघटन हुनुको कारणबारे आरोप प्रत्यारोप गरिरहेका छन्। त्यसपनि सरकारले संविधान सभा विघटनको एक घण्टा अगाडि घोषणा गरेको अर्को संविधान सभाको निर्वाचनले राजनैतिक माहौललाई थप तरंगित बनाएको छ। यति बेला सरकारले घोषणा गरेको निर्वाचन संवैधानिक थियो कि थिएन, अहिलेको सरकार काम चलाउ हो कि होइन, प्रश्नको उत्तर स्पष्ट रूपमा आउन नसक्दा अनेकन बहसहरू चलिरहेका छन्। विभिन्न राजनीतिक दलका नेताहरू आफ्ना पक्षधरका कानून व्यवसायीसँग परामर्श गरिरहेका छन्, तर ती कानून व्यवसायीहरूले पनि राजनीतिक पार्टीहरूलाई आफ्नै तरिकाले कानूनी प्रावधान प्रस्ट्याउँदा यति बेला संवैधानिक बहस चलिरहेको हो।
संविधानको धारा 63 ले पटक पटक संविधान सभाको निर्वाचन गर्नु भनेको छैन। तपाई फेरि संविधान सभाको निर्वाचनको कुरा गर्नुहुन्छ भने संविधानलाई संशोधन गर्नुपर्छ। कार्यकारी अधिकार भनेको स्वेच्छाचारी कुरा होइन। अदालतले तपाईलाई संविधान सभाको म्याद थप्न मिल्दैन भनिसकेपछि तपाई पोलिटिकल एडजस्टमेन्ट, पोलिटिकल अलाइनमेन्ट, राजनीतिक पोलिटिकल स्टेक होल्डरहरूसँग बसेर गर्नुहोस् न। त्यसकारण सर्वोच्चले यसो भन्यो अनि मैले भन्ने, यो त कुनै तपाईले त्यो भन्नलाई पनि विधि र पद्धतिमा अडिएर भन्नुपर्छ।
केही कानून व्यवसायीले संविधानको धारा 38(7) ले गरेको व्याख्यालाई आधार मानेर कानूनी व्याख्या गरिरहेका छन्।
यो सरकार अब डिक्टेटोरियल अधिनायकवादतर्फ गएको छ। खबरदार छ, नेपाली जनतालाई अधिनायकवाद लाग्न पाइँदैन। निर्वाचन गर्नुपर्छ, म निर्वाचनको विपक्षमा छैन। संविधान सभाको निर्वाचन हुन सक्छ भनेर सर्वोच्चको फैसलाले भनेको छ। तर त्यो निर्वाचन गराउँदाखेरि संविधानको धारा 63 लाई पनि हेर्नुपर्छ। फेरि अहिले के भन्छ भने 63 सालमा भएका मतदाता मात्रै त्यसको भोटर हो। 63 त्यो संविधानमा लेखेको छ, त्यो संविधान संशोधन भएको छैन। 63 पछाडि अहिले 69 6 वर्षका जुन 16 वर्ष पुगिसक्यो त्यसको हैसियत के हुने, त्यो क्लियर छैन। त्यो भित्र संविधान संशोधन किन गरेन सरकारले? त्यसैले के छ भने 63लाई संशोधन नगरेर चुनावमा जाने जुन धृष्टता सरकारले गरेको छ त्यो संशोधन अब कसले गर्ने?
अहिलेको सरकारले घोषणा गरेको चुनाव संवैधानिक भएको केही कानून व्यवसायीहरूको तर्क छ। त्यसो त केही कानूनका ज्ञाताहरू भने राजनीतिक दलको सहमतिमा अन्तरिम संविधान बनेकोले उनीहरूको सहमतिमा मुलुकलाई संवैधानिक संकटबाट मुक्त गराउन सक्ने बताएका छन्। त्यस्तै राष्ट्रपतिले राष्ट्रिय सहमतिको लागि आह्वान गर्न सक्ने उनीहरूको तर्क छ।
त्यो 38(1) को व्यवस्था अब क्रियाशील हुन्छ। राष्ट्रपतिले के छ भने सम्पूर्ण राजनीतिक दलहरूले आह्वान गर्न सक्नुहुन्छ र राष्ट्रपति महोदयले सम्पूर्ण राजनीतिक दलहरूसँग मिनिङफुल कन्सल्टेसन, इफेक्टिभ कन्सल्टेसन गर्न सक्नुहुन्छ, सघन वार्ता गर्न सक्नुहुन्छ and what is the mood of the nation.
केही संविधानविदहरूले भने संविधान सभाको विघटन भए पनि राजनीतिक दलहरू भङ्ग नभएकोले मुलुकमा संवैधानिक संकट नआउने बताएका छन्। जेठ 14मा कुनै पनि प्रकारको संविधान जारी हुन सक्ने सम्भावना हुँदाहुँदै पनि राजनीतिक दलहरूको नालायकीपनले गर्दा संविधान जारी हुन नसकेको आरोप संविधानविदहरूको छ। सरकारले तोकेको निर्वाचन कुनै पनि हालतमा संवैधानिक नभएको उनीहरूको भनाइ छ।
अब प्रधानमन्त्री बाबुराम भट्टराईले सिफारिस गरेको यो अवैधानिक यदि सिफारिसलाई कानुनी मान्यता दिएर निर्वाचन हुने हो भने अघि कुरा आयो, अब संविधानको धारा 63 र 64 बमोजिम चाहिँ संविधान सभाको निर्वाचन 601 को लागि निर्वाचन गर्नु, यो कुनै नेपालीले स्वीकार्न सक्ने कुरा होला भन्नुहोस् त? 601 को दोस्रो निर्वाचन गर्न सक्नु। अनि अघि सभासद राइटली भन्नुभयो, अहिलेको धारा 64 को जुन उहाँहरूले एमेन्डमेन्ट गरेर संविधान सभा कार्यकाल 4 वर्ष बनाउनु भएको छ, 601 को कार्यकाल चाहिँ 4 वर्षको लागि गर्नु। योभन्दा आपत्तिजनक कुरा देश र जनताको लागि के हुन्छ र भन्नु? यस्तो चिजलाई उहाँहरूले अग्रगमन भन्नुभएको छ, प्रतिगमन के अरे क्रान्तिकारी काम भन्नुभएको।
यी केही कानून व्यवसायीहरूले गरेको तर्कले पनि मुलुकको अहिलेको अवस्थालाई अन्यलमा पारेको छ। राजनीतिक दलहरू बीच सहमति हुन नसक्दा मुलुकमा अनेकन संवैधानिक संकटहरू आउन थालिसकेको छ। तर यति बेला राजनीतिक दलहरू दुई भागमा विभाजन हुँदा मुलुकले निकास पाउने सम्भावना झनै कमजोर बन्दै गएको हो। केही दलका नेताहरू संविधान सभालाई बिउताउने कुरा गरिरहेका छन् भने केही त्यसको विरोधमा छन्। यति बेला सत्ता साझेदारी दल र विपक्षीहरू बीचको लडाईँले मुलुकलाई थप अन्यलमा पारेको छ। त्यसैले अहिलेको अवस्थालाई निकास दिन दलहरू बीच सहमति हुनु जरुरी छ।
संविधान सभाले चुनेको प्रधानमन्त्री संविधान सभा भन्ने संस्था नै नरहेपछि ऊ कसरी प्रधानमन्त्री रहिरहन सक्छ? अन्तरिम संविधानको धारा 38 को 2 ले प्रधानमन्त्री बनेका प्रधानमन्त्री संविधान सभा नरहेको अवस्थामा प्रधानमन्त्री नरहने भनेको छ। फेरि 22 दलले सरकारलाई राजीनामा दिन दबाब दिइरहेको अवस्थामा प्रधानमन्त्री भट्टराईको औचित्य के हुन्छ? कि त सरकार परिवर्तन गर्न सडकमा आगै बाल्नुपर्ने हो या देश नै ठप्प पार्नुपर्ने हो? 22 दलले शुक्रबार गर्ने आमसभा र उनीहरूको रणनीतिक कार्यक्रम कस्तो रहेको छ देखाउँछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, नेपाली कंग्रेस एमाले सहित 22 राजनैतिक दलले सहमतीय सरकार निर्माण गर्नको लागि प्रधानमन्त्री भट्टराईलाई राजीनामा दिन आग्रह गरेको हप्तौं बितिसक्यो, तर उल्टै प्रधानमन्त्री राजीनामा होइन चुनाव गराउने वातावरण मिलाउन दौडधुपमा व्यस्त छन्। दलहरूबीच सहमति बन्न नसक्दा देश विकासका कामहरू ठप्प छन् नै, नजिकिँदै गएको आर्थिक वर्षलाई समेत प्रभाव पार्ने संकेत देखिएको छ। तर प्रधानमन्त्री भट्टराई टस न मसमा छन्। अब सरकार विरुद्धका 22 दलका अभियान कस्तो हुन्छ त?
गत जेठ 14 गते संविधान सभाको विघटन हुनुभन्दा अघि नै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ संविधानको घोषणा गरेसँगै नेपाली कांग्रेस र नेकपा एमाले लगायतका दलहरूले सरकारी कदमको विरोध गरेका थिए। बाबुराम भट्टराईकै सरकारमा सहभागी भएर सरकारलाई सहमतीय स्वरूप दिलाएका कांग्रेस र एमाले सरकारबाट फिर्ता भएका मात्रै थिएनन्, जेठ 14 यता दलहरूका बीचमा राजनीतिक छलफलको वातावरण समेत बनेको थिएन। संविधान नबनाइकन संविधान सभाको अवसान भएको 12 दिन बितिसक्दा पनि दलहरूका बीचमा सहमतिका लागि औपचारिक छलफल हुन सकेको छैन। संवादहीनतामा रहेका दलहरू अहिले एकले अर्कालाई नै दोषारोपण गर्नमा व्यस्त छन्। प्रतिपक्षी शक्तिका रूपमा रहेका दलहरूले माओवादी र मधेसी मोर्चाले सुनियोजित रूपमा संविधान सभाको हत्या गरेको आरोप लगाउँदै आइरहेका छन्। संविधान सभा विघटन भए यता कांग्रेस एमालेका नेताहरूले सरकार विरुद्ध कडा प्रतिक्रिया मात्रै दिएका थिएनन्, दुवै पार्टीले एउटै मोर्चाबाट सरकारको विरोध गर्ने निर्णय समेत गरेका थिए। त्यसकै आधारमा पछिल्लो एक साता यता दुवै दलले सरकारका विरुद्धमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। कांग्रेस एमाले सहितका विभिन्न 22 राजनीतिक दलहरूले सरकारका विरुद्धमा औपचारिक संघर्षको घोषणा गरे यता ती दलहरूले शुक्रबार काठमाडौँको खुला मञ्चमा सरकार विरुद्ध आमसभाको आयोजना गर्दैछन्। खुला मञ्चमा शक्ति प्रदर्शन गरेर कांग्रेस एमाले लगायतका दलहरूले थप आन्दोलनका कार्यक्रमहरू समेत अघि बढाउने बताएका छन्। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर दलहरूले शुक्रबारको आमसभालाई भव्य बनाउन आह्वान समेत गरिसकेका छन्।
यही जेठ 26 गते 1 बजे काठमाडौँको टुलीखेल शहीद मञ्चमा हुने संयुक्त आमसभा सहभागी भई राजनीतिक दलहरूको संयुक्त उद्देश्यलाई सफल बनाउन सहयोग गरिदिनु हुन महिला, मधेसी, आदिवासी, जनजाति, दलित, मजदुर, किसान, उद्योगी, व्यवसायी, प्राध्यापक, शिक्षक, वकिल, पत्रकार, चिकित्सक, समाजसेवी, इन्जिनियर, साहित्यकार, कलाकार, मानव अधिकारवादी, महिला अधिकारवादी तथा नागरिक समाजका अगुवा आदि समाजका विभिन्न क्षेत्रमा कार्यरत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हामी हार्दिक आमन्त्रण तथा अनुरोध गर्दछौँ।
सत्तारूढ दलहरूले कांग्रेस एमालेको आन्दोलन राष्ट्रपतिलाई सक्रिय बनाउनका लागि गरिएको आरोप लगाए पनि कांग्रेस एमाले त्यसलाई अस्वीकार गरेका छन्। उनीहरूले यथेष्ट सम्भावनाहरूका बीचमा उपलब्ध रहेका सबै विकल्पहरूलाई पाखा लगाएर सरकारले असंवैधानिक रूपमा चुनाव घोषणा गरेको आरोप लगाउँदै आन्दोलनबाटै माओवादी सर्वसत्तावादको प्रतिकार गर्ने जनाएका छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सहमतिको राजनीति बिगारेको आरोप लगाइरहेका कांग्रेस एमाले लगायतका दलका नेताहरूले डाक्टर भट्टराईको राजीनामा र सहमति सरकारको गठन पश्चात मात्रै राजनीतिक संकट समाधान गर्ने बताइरहेका छन्।
जबकि पोलिटिकल पार्टीहरूले यसको समाधान निस्कोस् भनेर हामीले पुरा प्रयत्न गरेका हौँ। सभामुखज्यू पनि चिन्तित हुनुहुन्थ्यो। सभामुखजीका पनि सबै पोलिटिकल पार्टीका नेताहरू गएर आग्रह गर्नुभयो। उहाँले केही यसको समाधानका बारेमा उहाँले केही गर्नुभएको छ, त्यो पनि सुन्न तयार नभएर एकाएक प्रधानमन्त्री गएर चुनावको घोषणा गर्नुभयो, जो कि त्यो वैधानिक पनि होइन। त्यस कारणले हामीले दुई उसमा एउटा त हाम्रो यो वैधानिक र विधि पुगेन भनेर हामीहरू एउटा वैधानिक हाम्रो सङ्घर्ष हो भने अर्को चाहिँ नि राजनीतिक सङ्घर्ष।
देशमा जुन प्रकारको सङ्कट देखा परेको छ, संवैधानिक सङ्कट, राजनीतिक सङ्कट र अनेकन प्रकारका सङ्कटहरू, त्यो सङ्कटबाट मुलुकलाई फेरि समस्या समाधानको दिशातर्फ, निकासको दिशातर्फ अगाडि बढाउनुको लागि मुलुकका सबै लोकतान्त्रिक शक्तिहरू, सामाजिक सद्भावका पक्षधर शक्तिहरू, देशभक्त शक्तिहरू र अग्रगति प्रगतिका पक्षधर शक्तिहरू, शान्ति र संविधानवादी शक्तिहरूलाई एकताबद्ध गराउनु हाम्रो उद्देश्य।
सरकार विरुद्ध आक्रोश पोखिरहेका कांग्रेस एमालेको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनशक्ति पार्टी, नेकपा माले लगायतका दलहरूले समर्थन जनाएका छन्। उनीहरूको समेत सहभागितामा शुक्रबार हुने आमसभाबाट सरकार विरुद्धको माहौल तयार पार्ने रणनीति आन्दोलनरत दलहरूले लिएका छन्। माओवादी सर्वसत्तावादको ह्याङओभरबाट मुक्त नभएकोले ज्ञानेन्द्र र बाबुरामको हालत जस्तै बनाइदिने चेतावनी समेत नेताहरूले दिन थालेका छन्।
हामीले त्यसैले भनेका थियौँ, राजा ज्ञानेन्द्र देशभरि हिँड्थे, यस्तै भाषण गराउँथे, हजारौँ मान्छे ल्याउँथे, फुलमाला बटुल्थे, अनि हाम्रा दरबारीहरू भन्थे, हेर राजा यत्रो हिँडेका छन् शान्तिका लागि, तपाईँहरू विरोध गर्ने भनेर भन्थे। हामी भन्थ्यौँ नाङ्गो राजा हेर्न सारा संसार आएको होला, मान्छे आएका होला, नाङ्गो हिँडेपछि जनता हेर्न आउँछ, नाङ्गो मान्छे, नाङ्गो राजा। अहिले बाबुराम पुरै नाङ्गिएका छन्।
कांग्रेस एमालेका नेताहरूले शुक्रबारको आमसभा सफल पार्न आफ्ना भातृ संगठनहरूलाई परिचालन गरिसकेको परिस्थितिमा विभिन्न प्रचारात्मक कार्यक्रमहरू समेत गरिरहेका छन्। यसरी विरोधमा उत्रिएका प्रतिपक्षीहरूको मुख्य एजेन्डा वर्तमान सरकारलाई गलाउनु नै हो। संसदको अनुपस्थितिमा सडकबाट मात्रै सरकारलाई अपदस्थ गराउने रणनीतिमा दलहरू उत्रिएका छन्। सहमति सरकारको माग गरिरहेका आन्दोलनरत दलहरूलाई यस अघि नै सत्तारूढ दलहरूले विभिन्न आरोप लगाइसकेका छन्। यतिसम्म कि सरकारकै संचार मन्त्री राजकिशोर यादवले त सरकार विरुद्ध आन्दोलन भए कडा प्रतिवाद गरिने अभिव्यक्ति दिइसकेका छन्। अर्कोतिर शुक्रबारको प्रतिपक्षीहरूको आमसभाको विपक्षमा अर्को आमसभा आयोजना गर्नुपर्नेमा माओवादी र मधेसी मोर्चाका नेताहरूका बीचमा छलफल भइरहेको सन्दर्भले समेत राजनीतिक ध्रुवीकरण बढ्दै गएको प्रश्न हुन्छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्रीहरूसँगको भेटका नाममा आन्दोलनमा उत्रिएका दलका नेताहरूसँगको भेटवार्तालाई तीव्र बनाइरहेका छन्। यसो गरेर उनले आफूप्रतिको आक्रोश कम गराउने प्रयास गरेको चर्चा पनि हुन थालेको छ र पनि प्रतिपक्षी दलहरूको शुक्रबारे शक्ति प्रदर्शनलाई पछिल्लो राजनीतिक परिदृश्यकै महत्त्वपूर्ण घटनाका रूपमा हेरिएको छ। शुक्रबार खुला मञ्चमा भेला हुने मान्छेको संख्याले समेत सरकार विरोधी दलहरूको हैसियत पत्ता लाग्नेछ। आमसभालाई सफल बनाउन हरसम्भव प्रयास गरिरहेका प्रतिपक्षीहरूको आमसभालाई सरकारले कुन रूपमा लिनेछ र दलका नेताहरूले खुला मञ्चबाट के बोल्नेछन्, सरकार र प्रतिपक्षी दलहरूको आगामी बाटो त्यसैबाट टुङ्गो लाग्नेछ।
पक्कै पनि संविधान बन्न नसक्नु आफैमा दुःखद खबर हो। त्यसपछि राजनैतिक घटना परिवर्तन होला र राजनैतिक दलहरू बीच सहमति बनेर कुनै एउटा निचोड निस्किएला भनेर आम नागरिकले आशा गरेका थिए। तर जनतालाई नयाँ संविधान दिन नसक्ने नेताहरू अझै पनि त्यही कुर्सीकै लागि लडाईँ गरिरहँदा अब त जनताले नै धिक्कार्ने अवस्था आएको छ। त्यसैले विद्वान र विवेकशील भनिएका कामचलाउ सरकारका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले तत्काल मार्ग प्रशस्त गरी अनिर्णयको बन्दी बनेको देशलाई निर्णायक बनाउनुपर्छ। अन्यथा विद्वान र विवेकशील भन्ने पगरीले बाबुराम भट्टराईको खिल्ली मात्रै उडाउनेछ। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real Fruit Power Contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way.